नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कको सेकेन्ड पेपरमा सोधिने लबाट चाहिँ मैले एउटा प्रश्न लिएर आएको छु। Write about the right to property as provided in Constitution of Nepal 2075 भन्नाले चाहिँ यो चाहिँ सोधिसकेको क्वेसन हो। यसमा चाहिँ राइट टु प्रोपर्टीको बारेमा लेख्न भन्ने छ। एज प्रोभाइडेड मतलब संविधानमा प्रोभाइड गरे अनुसार चाहिँ राइट टु प्रोपर्टीको बारेमा लेख्नुहोस् भनेर सोधिएको छ। अब यो सोधेपछि चाहिँ हामीले सुरुमा चाहिँ राइट टु प्रोपर्टी चाहिँ कहाँ छ, संविधानमा कहाँ छ भनेर त्यसको पुरै कुन नम्बरमा छ भनेर लेख्नुपर्छ। The Constitution of Nepal 2015 under Article 25 guarantees the right to property to every citizen. The provision are as follow भन्नाले हरेक नागरिकलाई चाहिँ नेपालको संविधान 2015 अन्तर्गत धारा 25 मा चाहिँ राइट टु प्रोपर्टीको अधिकार छ। अब यसमा चाहिँ के के प्रोभिजन के के लेखेको छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ right to acquire and use property, यो चाहिँ हामीलाई सबैलाई थाहा नै होला, हामीले चाहिँ प्रोपर्टी एक्वायर गर्न युज गर्न सक्छौँ। Every citizen has the right to acquire, own, sell, dispose of and otherwise deal with the property to obtain business profit from it in accordance to law भन्नाले हरेक नागरिकको चाहिँ अधिकार छ कि उसले कुनै पनि सम्पत्ति आर्जन गर्न, त्यसलाई उपभोग गर्न, बेच्न या हस्तान्तरण गर्न सक्छ, या त्यो प्रोपर्टीबाट चाहिँ अरू काम अरू डिलहरू गर्न सक्छ, या त्यो प्रफिटलाई चाहिँ बिजनेस बनाएर चाहिँ के बेचबिखन गरेर त्यहाँबाट चाहिँ प्रफिट लिन सक्छ। यो सबै चाहिँ ल अनुसार हुनुपर्छ। फेरि अब सेकेन्ड नम्बरमा चाहिँ taxation of property and income भन्नाले the state may levy tax on the property and income of a person in accordance with the principle of progressive taxation भन्नाले प्रोग्रेसिभ ट्याक्सेसन अनुसार। अब प्रोग्रेसिभ ट्याक्सेसन भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै मान्छेसित धेरै सम्पत्ति छ या त्यो सम्पत्तिबाट धेरै आय लिइरहेछ भने त्यसले चाहिँ धेरै ट्याक्स तिर्नुपर्छ भन्ने कुरा चाहिँ प्रोग्रेसिभ ट्याक्सेसनले भन्छ। अब कुनै पनि प्रोपर्टीको ट्याक्स लिइरहेछ भने त्यो चाहिँ प्रोग्रेसिभ ट्याक्सेसन अनुसार हुन्छ। त्यसैले कुनै पनि राज्यले चाहिँ ट्याक्स प्रोपर्टी वा त्यो प्रोपर्टीबाट आउने इन्कमबाट चाहिँ ट्याक्स लिन सक्छ। अर्को चाहिँ यो संविधानमा चाहिँ प्रोपर्टीको मिनिङ पनि भनेको छ। Property includes movable and immovable property as well as intellectual property rights भन्नाले प्रोपर्टी भनेको मुभेबल चल, इमुभेबल अचल, as well as intellectual property भन्नाले बौद्धिक प्रोपर्टी भनेर मानिन्छ या बुझिन्छ। फोर्थमा चाहिँ protection against acquisition by the state भन्नाले the state shall not requisition, acquire or create encumbrance on the property of any person except for public interest. सार्वजनिक हित बाहेक मतलब पब्लिकको इन्ट्रेस्ट बाहेक एउटा राज्यले चाहिँ कसैको पनि सम्पत्तिमा अधिग्रहण गर्ने, प्राप्त गर्ने वा केही पनि बाधा अड्चन पार्न सक्ने छैन भन्ने प्रोटेक्सन चाहिँ नेपालको संविधानको धारा 25 मा लेखिएको छ। 5 नम्बरमा चाहिँ एक्सेप्सन फर इलिसिट प्रोपर्टी। अब यही कुरा चाहिँ यो प्रोटेक्सन चाहिँ फेरि illegal property, the protection does not apply to property acquired through illegal means, मतलब इलिगल प्रोपर्टीको लागि फेरि यो पालना हुने छैन। अब 6 नम्बरमा compensation and procedure. In case of requisition of property for public interest, the basis of compensation and procedure shall be as provided by law. मतलब यदि सार्वजनिक हितको लागि, पब्लिक इन्ट्रेस्टको लागि कुनै प्रोपर्टी राज्यले अधिग्रहण गरिरहेछ मतलब लिइरहेछ भने त्यसको बापत चाहिँ कम्पेन्सेसन भन्नाले चाहिँ क्षतिपूर्ति दिने र के प्रोसिजर छ त्यसको ल अनुसार त्यो गर्नुपर्छ। नम्बरमा चाहिँ ल्यान्ड रिफर्म एन्ड रेगुलेसन छ भन्नाले the state and may implement land reform management and regulation for purpose such as भन्नाले अघि नै हामीले पढेको थियौँ राज्यले चाहिँ कुनै पनि मान्छेको सम्पत्ति लिने, प्राप्त गर्ने या केही बाधा अडचन पार्ने छैन। तर यदि त्यो सम्पत्तिको रिफर्मको लागि होस्, म्यानेजमेन्टको लागि होस् वा रेगुलेसनको लागि होस् भने चाहिँ राज्यले चाहिँ त्यसमा केही इम्प्लिमेन्ट गर्न सक्छ। जस्तै फर्स्टमा चाहिँ इन्क्रिजिङ ल्यान्ड प्रोडक्टिभिटी, अब ल्यान्डको केही प्रोडक्टिभिटी बढाउनु छ भने चाहिँ राज्यले हेल्प गर्न सक्छ। सेकेन्डमा त्यसको मोडर्नाइजेसन गर्ने वा कमर्सियलाइजेसन गर्ने अफ एग्रिकल्चर गर्न सक्छ। अब 3 नम्बरमा चाहिँ अब त्यो जमिनमा फ्याक्ट्री खोलिरहेछ, अब त्यसबाट पोल्युसन भइरहेछ, इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि चाहिँ तिनीहरूले केही ल बनाएर मतलब त्यसमा चाहिँ केही भन्न सक्छन्। अब 4 नम्बरमा चाहिँ plant housing and urban development गर्न सक्छन्। चाहिँ युज अफ रिक्विजिसन प्रोपर्टी भन्नाले लिएको प्रोपर्टी, सार्वजनिक हितको लागि अधिग्रहण गरेको property, property requisition from one public interest may be use for any other public interest भन्नाले एउटा सार्वजनिक राम्रोको लागि लिएको प्रोपर्टी अरूमा चाहिँ युज गर्न सक्छ। जस्तै कि अब एउटा जमिन लिएको छ रोड बनाउनको लागि, अब त्यो रोड बनाउने जमिन चाहिँ ट्रेन बनाउनलाई पनि उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो संविधानले भनेको छ। अब कन्क्लुजन लेख्नुपर्छ। अब कन्क्लुजनमा चाहिँ के छ भन्दा the right to property ensure legal ownership भन्नाले एउटा मान्छेको लिगल ओनरसिप, यो संविधानले चाहिँ राइट टु प्रोपर्टीमा चाहिँ मान्छेको लिगल ओनरसिपलाई चाहिँ इन्स्योर गर्छ। अनि त्यो प्रोपर्टीहरू चाहिँ एउटा राज्यले चाहिँ रेगुलेट र एक्वायर गर्न सक्छ for public welfare with due compensation र लिगल प्रोसिजर र क्षतिपूर्ति दिएर चाहिँ त्यो प्रोपर्टी लिन सक्छ भन्ने चाहिँ संविधानमा व्यवस्था रहेको छ। हस् त, धन्यवाद। आजको लागि यति नै। म अर्को दिन अर्को प्रश्न लिएर आउँछु। Thank you.